कस्ता सवारीलाई नामसारी गर्नु हुँदैन? लिलामीबाट एक पटक दर्ता भएको सवारी पुनः लिलामी भएमा के गर्नुपर्दछ? लामो दूरीमा चल्ने यात्रुवाहक सार्वजनिक सवारी साधनले कति घण्टापछि विश्राम गर्नुपर्दछ? सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्छ? कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? कस्ता सवारीलाई सवारी कर लाग्दैन? सवारीको इन्जिन ब्लक फुट्यो भने तपाई के गर्नुहुन्छ? विदेशी सवारी चालक अनुमति पत्रलाई नेपाली रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ? विदेशी राष्ट्रबाट प्राप्त चालक अनुमति पत्रको नेपालीकरण गर्न कुन परीक्षा पास गर्नुपर्छ? अन्तर्राष्ट्रिय सवारी चालक अनुमति पत्र सम्बन्धी नेपालमा के व्यवस्था छ?